त्यसलाई दौराले तिनचोटि पुरै।
दाउले हानेको रहेछ, दुईचोटि तिनचोटि गरेर यहाँ हानेको रहेछ, यस्तो यस्तो भइराखेको छ।
ए हजुर, कसरी हानेको रहेछ अरे?
एकचोट दुईचोट तिनचोट गरेर हानेको रहेछ, यो फर्लक्क यस्तो भएको छ।
ए उसको त्यो गोप्य अङ्ग सुवर्ने बनाइदिएको छ।
हजुर हजुर, अँ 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 अनि हजुर, अनि त्यो दावाहरू खोजेर अनि सरहरूले लानुभयो।
आमामा, 3 ठाउँ, एक ठाउँ पनि होइन।
यस्तो गरेर कानमै गएर तिमीलाई कहाँ चोट लागेको छ, कहाँ हानु भन्दाखेरि यस्तोमा काटिदिएको छ भन, उसले लेङ्गा काटिदिएको छ भन होइन।
म सुतेको थिएँ
अब हामीले त हेर्ने कुरा भएन।
फेरि।
दर्शकबिन, यति बेला हामी कटरे 2 आदर्श टोलमा आएका छौँ र यहाँ एउटा अचम्मैको घटना घटेको छ र आफ्नै श्रीमतीले यति बेला आफ्नै श्रीमानको गोप्य अङ्ग नै काटिदिएका छन्। दर्शकबिन, एकपल्ट मात्र होइन, धारिलो दाउले 3 पल्टसम्म वार गरेर छेद विच्छेद बनाइदिएको छ।
कसरी कसरी केटा भागेर बाटोमा पुगेछ।
अनि त्यो केटालाई सोद्धा, भाइ कसरी भयो यस्तो? दिदी म सुतिराखेको थिएँ अनि मलाई ऊ चट्टै काटिदियो। उसलाई केटालाई सोद्धा
ए अब चाहिँ निदाइराखेको थिएछ, त्यतिखेर काट्दैछ।
त्यतिकै बेलै उसले एकदम चट्टै काटिदियो।
ओहो। यति बेला हामी यही घटना भएको घरमा आएका छौँ र यही घरमा चाहिँ उक्त श्रीमान र श्रीमती भाडामा बस्ने गरेको जनाइएको छ र उक्त श्रीमानको चाहिँ दुईवटा श्रीमती र यहाँ चाहिँ कान्छी श्रीमतीसँग बस्दै आएको भन्ने कुरा रहेको छ। र
पकाइवरी फेरि मासु पनि अस्ति हिजो खिलाए, मासु रक्सी सबै खिलाएछ उसले।
ए भनेपछि मासु रक्सी खुवाएर त्यो मातेको तालमा सुतेको बेला काटेछ।
त्यतिखेर यहाँ उहाँ चोट लाग्दा त फुल प्यान्ट कट्थ्यो नि, केही कटेको छैन, उसलाई पुरै ऊ खोलेर मजाले काटेछ।
ए हे, भनेपछि त्यो उसले पछि तपाईँहरू बाटोमा निस्किँदा चाहिँ केटाले फुल प्यान्ट लगाएको
हजुर हजुर, अँ जब चोट लागेपछि अनि उसले लुगा घुसाएर त्यहाँसम्म पुग्यो, ढलिहाल्यो।
फुल प्यान्ट लगाएको थियो एउटा ऊ बाँकी।
बाटो।
5 बजेको थियो होला हौ बहिनी।
10 मिनट कति होला?
अँ
5 बजे 10 मिनट।
5 बजेर 10 मिनट।
आउँथ्यो आउँथ्यो, 15 दिनमा महिना दिनमा आउँथ्यो। ऊ काम गर्दै जेठी बुढी छ अरे उता बस्थ्यो। उसको कान्छी बुढी हो यहाँ चाहिँ।
यो चाहिँ जेठी न यो कान्छी, जेठी
अँ यो कान्छी बुढी हो। अनि आउँदै जाँदै गर्थ्यो। अब खर्चपात दिन चाहिँ के गर्थ्यो नानी, अब भाडा गरेर बसेको थियो। हामी अब के जान्नु होइन, अर्का घरमा बसेको।
ए यहीँ।
हजुर, अँ यहीँ बसेको थियो।
यही यही घरमा आन्टी
अँ ए दुईवटा बुढाबुढी मात्रै बस्थ्यो यतापट्टि, त्यो नानी बस्थ्यो उता कोठामा।
यही दुइटा।
ए
गएर बाटोमा बसेको मात्रै हामी देख्यौँ, घरमा त अब के झगडा गरौँ अब थाहै पायौँ न अर्काको घरभित्र।
हल्ला गुल्ला केही पनि हामी थाहा पाएन, केही हल्लागुल्ला, केही हल्लागुल्ला।
हजुर,
त्यसले अचानक त्यो जस्तै अचानक त्यो केटाले त्यहाँ खुन बगे कि बगै भयो सायद, नसकेर अब कोही बचाउँछ होला सायद।
यो दाइ र दिदी पनि थिएन अँ भनेर बाटोमा पुग्यो।
अनि बाटोमा बल्ल बल्ल त्यो भाइले कसरी गएछ त्यहाँ, अनि हामीहरू हेऱ्यो, अनि मान्छे बोलाएर अनि त्यसपछि
त्यो अँ दाउले काटेको रहेछ।
दाउले पो काटेको रहेछ। आमामा
घरभरि रगतै रगत।
कतिसम्म आँटिलो महिला रहेछ यो। हामी त छक्कै पऱ्यौँ। हेर्नु त बुढेसकालमा यस्तो आँखाले देख्नु पर्यो, हामीलाई त साह्रै राम्रो पनि लागेन।
हजुर।
दुईवटा बुढी अरे, यो कान्छी अरे, जेठीसँगै बस्थेँ भन्छ, कहिलेकाहीँ कहिलेकाहीँ आउँथ्यो। यो बहिनीकोमा बसेको थियो पहिले, अनि यो बहिनीबाट यसले उसको वातावरण बानी थाहा पाएर उसले निकालिदियो, अनि यहाँ आएर बसेको थियो।
एक वर्षसम्म त्यति बस्यो हाम्रोमा, अनि उसले निकालिदिए।
ए कस्तो त्यो केटीको बानी चाहिँ बताइदिनुहोस् त।
जय केटीको बानी भनेपछि त्यो केटाले, त्यो केटाको अनुसारले मैले भगाएर ल्याएँ, मैसँग बस, मसँग बस, अरूसँग कुराकानी नगर। अनि त्यो चाहिँ को कोसँग कुरा गर्ने त्यहीमा त्यसले रिसाउने खुब।
ए केटी चाहिँ कति वर्ष जस्तो थियो?
त्यही केटी 45 जति।
45 45 त त्यस्तै थियो होला, केटा चाहिँ 30।
ऊभन्दा ठुलो रहेछ। ए भनेपछि त केटाभन्दा ठुलो रहेछ
के
हजुर हजुर हजुर,
श्रीमती चाहिँ, 15 वर्ष ठुलो। ऊपट्टिको चाहिँ नानीहरू थिएन।
छ अरे नाति नातिना छ अरे त्यो केटीको।
छ नि तिना
अनि त्यो केटाको पनि 3टा बच्चा छ, छोरा दुईटी
अह, नाता नाति।
एकदम सानै सानै बच्चाहरू छन् नि उसको।
छोरी।
ए भनेपछि झन्डै अब आमाकै उमेर ल्यायो।
अँ लास्टै बुढी भएको मान्छे ल्याएको बिचरा केटा मान्छेले।
त्यस्तो पनि फेरि त्यसरी गर्यो।
फेरि घर पनि अल्लो पल्लो एकदम नजिकै नजिकैको, यहाँ
ए ओल्लो घर पल्लो घर।
हजुर,
जयरामपुरको अल्लो घर पल्लो घर।
ठिक छ, हामी भित्र जाउँ त दिदी, कस्तो छ अवस्था देखाइदिनुहोस् त।
हस् होइन,
हट
ए यहीँ बस्दैछ भाडा।
फेरि तालचा मारेको छ रे,
हजुर हजुर, अँ अब अहिले नै खोल्न मिल्दैन नि त।
ताला होला उसको, खै अब पुलिसले मारेर।
ए हजुर,
भर्खर अब आउँदैछ। अँ
पुलिस
पुलिसले मारेको थियो, जसले यही कोठामा बस्ने?
हजुर हजुर, यही कोठामा बस्थ्यो।
यही कोठा।
फेरि कसरी फेरि मारेर उसलाई मारेर त्यो काटकुट पारेर राखेर अनि ऊ आफू चाहिँ त्यो
हजुर।
लुगा फेरेर सफा भएर
लुगा फेरेर सफा भएर ढङ यो के भन्छ
नाटक गरेर।
नाटक पारेर यहाँ त्यो ओछ्यान बिछाएर पुरै मजाले सुतिरहेको, मजाले आफ्नो
सुतिराखेको थियो।
ओहो, अनि
लुगा फेरि खोलेर यहीँ छ लुगा उसको पुलिसले।
ओहो भनेपछि कसैको त मार्न ल्याउँथ्यो।
अनि त्यो केटालाई पुरै
त कस
अनि तपाईँहरू यहाँ आउँदा यहाँभित्र पुरै खुलै हुन्छ।
हजुर हजुर, अहिले पनि छ, तर अब तालचा मारेको छ।
खुनै एकदम खुनै छ, अहिले पनि छँदैछ।
अनि
पुरै खुनै।
भर्खर आउँदैछ, जिल्लाबाट प्रहरीहरू आउँदैछ।
यता आउनुहोस् दिदी तपाईँ।
हजुर,
अनि जस्तै केटी त बेहोस थियो अरे भन्छ त भन्ने कुरा त।
केटी थिएन बेहोस।
त्यो नाटक गरेको नि कहाँ बेहोस थियो,
त्यहाँ नाटक पहिल्यैदेखि हाम्रो घरमा बस्दै थियो, एक वर्ष जति भयो त्यसको नाटक मात्रै। केटालाई यो गरिदिने, आफू चाहिँ यो भइहाल्ने, ढलिहाल्ने झुटोले।
ए पहिला पनि त्यसो गर्थ्यो?
पहिला पनि त्यस्तै।
अह, भनेपछि बुढा नहुँदाखेरि अरू अरूसँग पनि पुरै मस्त बोल्ने, भेट्नु त आउँदैन थियो नि अरू तपाईँकोमा बस्दा?
पुरै। अब मतलब ऊ आफै जाने, म त आफ्नो घरमा गाउँको थियो, म त आउन दिँदिनँ थिएँ।
ए अँ
त्यो केटालाई थाहा हुन्थ्यो, त्यही भएर भेट्न हो त्यस्तो त्यस्तो उसलाई रिस, मैले भगाएर ल्याएँ, मसँग बस, अरू अरूसित किन जान्छस् बोल्न, अरूसँग किन बोल्छस्, त्यही भएर उसलाई रिस भयो।
अँ ए भनेपछि ऊ बाहिर बाहिर गएर भेट्ने बुढा नभएको बेला। अँ
त्यही रिसको कारणले यस्तो भयो।
अँ भनेपछि हिजो त उसलाई त घाँटीमा काटेको भए त मर्थ्यो।
मरेर छ
ओहो,
अनि कति मजाले लुगा सुगा मजाले फेरेर अनि खोलेर राखेर अनि
खोलेर आफू चाहिँ नाटक गरेर लुगा खोलेर राखेर अर्को लुगा लगाएर अनि बसेको रहेछ।
राम्रो म्याक्सी लगाएर अनि
आनन्दले।
आनन्दले, पुरै आनन्दले।
अनि पछि पुलिसहरूले पक्रेपछि त्यस्तो केही भनेन तपाईँहरूलाई छिमेकीले दिदीले?
भनेन केही पनि, उसलाई बोकेर तनामा, ऊ नै नाटक गर्दैछ त लानु परेन, तनामा ल राखेर सबैले बोकेर अनि उहाँ गाडी चढाउन लग्यौँ।
दुईटा एम्बुलेन्समा दुईजनालाई
ए हजुर।
भाइलाई अलिक अगाडि लग्यो, यो बहिनीलाई अलिक पछाडि लग्यो।
अनि त्यो भाइसँग अरू कुरा केही भयो कि भएन दिदी तपाईँको?
भाइसँग बोल्नै सक्ने अवस्था थिएन बिचरा, सोध्न त सोध्यौँ होइन, बाटैभरि छ, अहिले पनि छ
हजुर हजुर। भरे खुनै खुन थियो होला नि त्यसो भए त।
अहिले पनि छ, घरमा पनि छ, पुरै।
ओहो, भनेपछि केटीको योजनै रहेछ क्या यसलाई यसरी मर्काउँछु होइन? किन यसो गरे जस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ? अब तपाईँकोमा त पहिल्यैदेखि भाडा पनि बसेको रहेछ, के छ त्यो भा अब ऊ अर्कोसँग त्यसरी लाग्न नपाएर हो कि?
अब खोइ, अब म त निकालिदिएँ नि, दिनभरि म पनि बस्दिन्थेँ।
बिचरा। यो पनि ड्युटी गइहाल्थ्यो, यसलाई पनि त त्यति थाहा हुँदैन।
म आउँदा घरमा त बुढोले त्यो केटाले भन्नुहुन्थ्यो, दिदी यस्तो यस्तो गर्छ, म कुट्दिनँ। म भन्थेँ किन झगडा गर्छस् रे, हाम्रो घरबाट झगडा गर्छ त भाग। दिदी मैले राखेको छु पैसा तिरेर, यसले यस्तो यस्तो गर्छ, उसँग बोल्छ, उसँग मलाई रिस चढ्दैन, म भाडा तिर्छु, म खर्चा दिन्छु, यस्तो त्यस्तो।
म पाल्छु त्यसो नगरोस् भन्ने कुरा।
हो त।
तिमी कोहीसँग नबोल, काम गर्न पनि नजा, म खर्चा दिँदैछु, त्यस्तो यस्तो कुरा गर्दै थियो केटाले। अनि मैले भने तिमीहरू यति झगडा गर्छ भने मेरो घरबाट हट।
त्यसपछिबाट यता आएर बस्नु।
अनि यता आए, अल्लो घर पल्लो घर आएर बस, एक वर्ष जति भयो
हजुर हजुर,
जे होस् तपाईँकोमा बस्दा चाहिँ केटीको बानी व्यवहार खत्तम थियो, अरूतिर जाने बस्ने के के गर्ने।
मात्र। त्यस्तै गर्ने, त्यही भएर उसलाई निकालिदियो।
त्यहाँबाट निकाल्नुभयो।
मैले निकालिदिएँ, मेरो घरमा त्यस्तो चल्दैन, जा तिमीहरू धेरै झगडा गर्छस्, त्यही भएर मैले निकालिदिएँ।
अनि दिदी तपाईँले त्यो हिजोको त्यो जुन दृश्य त कसैले पनि हेरेन होला नि कि हेऱ्यो त्यो भाइ दाइको?
त्यो हिजो चाहिँ हेऱ्यौँ न, अहिले चाहिँ भनौँ अब त्यो चौकीबाट आएको सरहरूले हजुर देखाउनु छौँ आमा, तर तपाईँ हेर्नु न त भनौँ, अनि मोबाइल दियो, हामीले
अहिले हेर्नुभयो? हजुर हजुर।
अनि हेरे हामीहरू,
हेऱ्यौँ, हेर्नै नसक्ने अवस्था।
ए खप्पै खप काटेको छ।
आज हेरे हामीहरू
हेर्नै नसक्ने छ नि, दाउले काटेको छ, दाउ पनि त्यहीँ फोटो खिचेर
दावैले काटेको रहेछ।
फोटो खिचेर
हालिरहेको छ,
ओहो, अनि केटीले केही भनेछ प्रहरी सरहरूसँग कुरा गर्नुभएन?
केही भएको छैन। अब भन्छ होला नि त।
ए किन काटेको पनि भने। यो त अनि कस्तो एकदमै अचम्मको घटना भयो है दिदी, तपाईँलाई थाहा छ यस्तो?
हो त, हो नि, थाहा थिएन मलाई त। अन्त कहिलेकाहीँ मोबाइलबाट हेर्थ्यौँ, तर हाम्रो घर छेउमै पऱ्यो अहिले त, हेर्नु त हामीले नै देख्न।
अब त यहाँ त, अब त यिनीहरूको यहाँ, अब यिनीहरूको त के भयो के नि आन्टी, यहाँ नि हाम्रो घरमा बस्थ्यो त खालि त्यसैको झगडा हुन्थ्यो उनीहरूको, खालि त्यहीको झगडा हुन्थ्यो। अब यहाँ बस्दा चाहिँ के को हुन्थ्यो उनीहरूको थाहा छैन। पहिला हाम्रो घरमा बस्दा त्यहीको झगडा हुन्थ्यो उनीहरूको।
ए भनेपछि बाटोमा चाहिँ अलस तलस भएर बसिरहेको थियो अनि तपाईँहरूलाई
बस्यो, मसँग बोल्दै बोल्दै बिचरा पुर्लुकै लड्यो, लडिहाल्यो।
ए लडी पनि हाल्यो।
पुरै लडेको थियो नि, बेहोस भयो नि लास्टमा।
अनि त्यहाँबाट पुलिस चौकीमा फोन गऱ्यौँ, आयो, आधी घन्टामा आयो अनि उठाएर लग्यो।
अनि सोधे भाइ के भयो, भाइ के भयो, अनि सोद्धा भन्छ यस्तो यस्तो भयो पुरै
ए भाइ के भयो भन्दा चाहिँ कसरी भन्नु उहाँले चाहिँ?
भन्छ।
मलाई म एक्सिडेन्ट परेँ, मलाई सिटी बोलाइदिनु न आमा भनौँ मलाई,
हजुर, ए यस्तै काटिँदो चाहिँ भनेन।
भनेन भनेन। अनि म यहाँ पक्कै यिनीहरू झगडा गरौँ भनेर यहाँ कोठामा आएर हेर्दाखेरि उसको बुढी नाटक गर्दै थियो।
सोद्धा भने
मलाई पनि हानो त मैले हानिदिएँ, त्यस्तै भनौँ।
डाइरेक्ट
तर बुढालाई त थाहा छैन, ऊ सुतेकैमा एकैचोटि हान्दैछ
बुढालाई थाहै छैन बिचरा, बुढीले हानो हानेन
मैले सोद्धा भने भाइ के भयो, गाउँकै छ उतातिरको, के भयो, कसरी यस्तो भयो? त भन म सुतेको थिएँ, मलाई दबियाले काटिदियो पुरो, एकदम बिस्तारै बिस्तारै बोल्ने। मैले भने के काट्यो रे? त अनि भन्नु मेरो यो उडाइदियो,
भनेपछि मेरो सुसु गर्ने काट्दै भयो।
काट्थ्यो भनौँ।
काटिदियो, काटिदियो।
अब दिदी त्यो तपाईँले त फोटो पनि हेर्नुभएछ, के छ अब त्यो फोटो हेर्दाको अवस्था? मान्छे फेरि?
खै अहिले सरहरूसँग कुरा गर्दाखेरि चाहिँ जोडिन्छ, अब सिलाइहरू गर्छ,
त
हजुर हजुर
जोडिन्छ, राम्रै हुन्छ, अब खर्चपात लाग्छ भन्दै हुनुहुन्थ्यो। मेरै घरमा बसेर जानुभयो।
तर पुरै रगत चाहिँ नि उसको जिउमा एउटा पनि छैन।
हजुर, रगत।
अहिले पनि त्यहाँ जिल्लाबाट सरहरू आउनु भइरहेछ, ती बोलिराख्नु भइरहेछ, यहाँ हेर्न जाँच गर्नकै लागि आउनुभएको।
पौने घन्टासम्म त्यहाँ बस्यो, पौने घन्टासम्म, पौने घन्टासम्म।